ल साथीहरू, हामीसँग चाहिँ यो क्याननको क्यामेरा छ एउटा। यसकै लागि यो सामान चाहिँ अनलाइन झिकाएको। यो चाहिँ टक्क गाडीको माथि टाँसिन्छ अनि हाम्रो क्यामेरा चाहिँ यहाँ फिट हुन्छ र कन्ट्रोल चाहिँ यो सानो नटले चाहिँ यसलाई टाइट लुज हैन गर्ने चाहिँ यसको काम। र हाम्रो चाहिँ यसरी गाडीमाथि फिट भएर चाहिँ यसरी बस्ने छ है त। Hello everybody guys, welcome to back my YouTube channel. फेरि पनि म तपाईहरुको साथमा आइसकेको छु केही सामान लिएर र अनबक्सिङ गर्ने क्रममा चाहिँ फेरि पनि आज हामीसँग यो सानो बक्स रहेको छ र यो सानो बक्सको केही विवरण चाहिँ यहाँ हेर्न चाहन्छु। यो चाहिँ हाम्रो यसमा फुल डिटेल्स छैन, साइकल 1 लेखाएको छ, DXW3 र यहाँ देख्न सक्नुहुन्छ 34J 30.4J है, 35 8। यो चाहिँ हाम्रो ड्राइभ AID, यो चाहिँ हामीले ड्राइभ गर्दा चाहिँ कारको माथि चाहिँ अथवा कारको इनसाइड भित्रपट्टि चाहिँ यो चाहिँ कारमा टाँसेर मोबाइल, गोप्रो, डिएसएलआर क्यामेराहरू चाहिँ राखेर चाहिँ यसले चाहिँ भिडियो बनाउन सकिन्छ। सो यो अनबक्सिङ गर्न गइरहेको छु। I don't know यो भित्र कस्तो छ, मलाई थाहा छैन। सो खोलेर हामी यसलाई हेर्नेछौँ है त। र जति पनि मेरो नयाँ भ्युवरहरू हुनुहुन्छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई एलमा क्लिक गर्न सक्नुहुन्छ। र यो चाहिँ आज मैले सिजर युज नगरी चाहिँ डाङकाडाङ फोड्दैछु है त। यो आफैले मैले चाहिँ यो जिम्बल MT2 जिम्बलबाट चाहिँ रेकर्ड गरिरहेको छु। सो खासै त्यस्तो छैन जस्तो छ। या ठुलो कार्टुनमा सानो सामान आएको रहेछ। यो चाहिँ अनलाइनबाट अर्डर गरेको है। र यो तीन भाग चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ गाडीको माथि अथवा गाडीको बाहिरी कभरमा यसरी झ्याप्प टाँस्नलाई अथवा गाडीको यो माथि बाहिरी भाग हो भने चाहिँ यसलाई चाहिँ झ्याप्प यसरी यो उक्काएर यो टाँस्नको लागि रहेछ। र मसँग यहाँ थोरै सामानै छ र यो थोरै सामान रहेछ, म यो जोइन गरिहाल्छु। हैट कता कता हो, यो क्यामेरा फिट गर्नको लागि रहेछ। यहाँ एउटा नट बोल्टो छ। र जम्मा सामान चाहिँ यति छ है, जम्मा सामान चाहिँ यति रहेछ यो भित्र देख्न सक्नुहुन्छ। र यसलाई फिट कसरी गर्ने भनेर चाहिँ आइच कस्तो ट्र्याक नै गरेन। यो चाहिँ क्यामेरा
गोप्रोको लागि।
गोप्रोहरू जोड्नको लागि रहेछ र यसलाई लुज टाइट गर्न मिल्दो रहेछ यसरी। अलिकति टाइट गर्न साथै कस्तो झ्याप्प टाइट होला।
सिकाउँछ।
ल यो चाहिँ यसरी यहाँ मैले फिट गरेँ। यो टाइट हुँदैन त हतपत, यो चाहिँ टाइट चाहिँ यसरी हुँदो रहेछ। यसले चाहिँ यो माथि र तलको दुइटैलाई काम गर्दो रहेछ, यो कता ढल्काउने क्यामेरा भनेर चाहिँ। अनि यो चाहिँ एक्स्ट्रा रहेछ होइन।
गोप्रोको लागि चाहिँ त्यो वरिपरि देखाउनु के
यसलाई चाहिँ कहाँ फिट गर्छ भनेपछि
त्यो
योभन्दा यो माथि अझै फिट गर्ने रहेछ चाहिँ यसरी फिट गर्ने,
गोप्रो क्यामेरा चाहिँ।
अटोमेटिकली यहाँ कस्ने रहेछ यसले चाहिँ। यहाँ गोप्रो क्यामेरा लाउने। यो चाहिँ डिएसएलआरको लागि रहेछ होइन, यो चाहिँ डाइरेक्ट चाहिँ यो डिएसएलआर क्यामेराको लागि होइन।
हाम्रो DSLR क्यामेराको लागि हामीसँग एउटा DSLR camera Canon camera रहेको छ। यो क्यामेरा म यसमा फिट गरेर तपाईहरुलाई देखाउने छु है त। टक्क यो चाहिँ हामीसँग DSLR नै भन्दछ जहिले, क्याननको क्यामेरा छ।
DSLR भनेको यही हो नि, यस्तै हो त्यो कम्पनीको क्यामेरा।
र टक्क म अन गरेर चाहिँ हैन देखिँदैछ नि हैन गाइजहरू। ल है साथीहरू, हामीसँग चाहिँ यो क्याननको क्यामेरा छ एउटा। यसकै लागि यो सामान चाहिँ अनलाइन झिकाएको र यो चाहिँ हामी यहाँ फिट हुनेछ। यो चाहिँ कारभन्दा माथि, कारको बाहिरी साइडमा। र हामीसँग चाहिँ यो क्यामेरा संसारी माया विचित्र हैन, खतरा पो हान्दो रहेछ त। हामीसँग चाहिँ यो रहेको छ र यसलाई फिट गर्नको लागि चाहिँ यो लिएको, अनि यो चाहिँ हाम्रो यहाँ फिट हुनेछ। यो चाहिँ हाम्रो गाडीको माथि र टक्क यो चाहिँ गाडीभन्दा माथि चाहिँ यसरी फिट भएर रहनेछ। यो चाहिँ टक्क गाडीको माथि टाँसिन्छ अनि हाम्रो क्यामेरा चाहिँ यहाँ फिट हुन्छ र कन्ट्रोल चाहिँ यो सानो नटले चाहिँ यसलाई टाइट लुज हैन गर्ने चाहिँ यसको काम। र हाम्रो चाहिँ यसरी गाडीमाथि फिट भएर चाहिँ यसरी बस्नेछ है त। यस्तै यस्तै भिडियो हेर्न जोडिँदै गर्नुहोला। Rabindra Rai YouTube channel, Rajendra Rai travelling blog च्यानलमा जोडिँदै गर्नुहोला। ल सामान चाहिँ यति नै छ गाइजहरू। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। झुर भिडियो छ हैन, झुर नमानी कमेन्ट गर्नुहोला। सामान चाहिँ यति छ। यो अब हाम्रो राजेन्द्र राई ट्राभलिङ भ्लगमा चाहिँ यो टक्क यो चाहिँ जोइन हुँदैछ कारको माथि, त्यो पनि दाइले भिडियो हाल्नुहुनेछ, हेर्न नबिर्सिनु होला। Okay, thank you so much for the watching my video. See you next part. Okay, bye bye.